यस साता शेयर बजार परिसूचक नेप्सेमा पहिलो पटक एक सातामा 11 अर्ब रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। दैनिक कारोबार रकमले नयाँ रेकर्ड कायम गरेसँगै साप्ताहिक कारोबार रकमले पनि नयाँ रेकर्ड कायम गरेको हो। यस साता 184 कम्पनीको 1,03,502 पटकको कारोबारमा करिब 11 अर्ब 20 करोड रुपैयाँ बराबरको 2,53,33,000 कित्ता शेयर खरिद बिक्री भएको छ। साताको पाँचौं कारोबारको दिन शेयर बजार बढ्दा 3 कारोबारका दिनमा 2 अर्ब रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको थियो। यस साताको पहिलो कारोबारको दिन करिब 1 अर्ब 97 करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको बजारमा दोस्रो कारोबारको दिन करिब 2 अर्ब 68 करोड रुपैयाँको शेयर कारोबार भएको थियो। त्यसैगरी मंगलबार करिब 2 अर्ब 12 करोड, बुधबार 1 अर्ब 62 करोड र कारोबारको अन्तिम दिन बिहिबार करिब 2 अर्ब 78 करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। यस साता शेयर बजार परिसूचक नेप्से 89.98 अङ्कले बढेर 1434.57 अङ्कको बिन्दुमा पुगेको छ। नेप्से र कारोबारमा सुधार भएसँगै यस साता शेयर बजारको कुल बजार पुँजीकरण करिब 18 खर्ब 31 अर्ब रुपैयाँ पुगेको छ। यस साता करिब 2 वर्षपछि सेन्सिटिभ इन्डेक्स पनि 300 अङ्कको बिन्दुमा पुगेको छ। कारोबार रकम र शेयर सङ्ख्याका आधारमा यस साता शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। कम्पनीको 3557 पटकको कारोबारमा करिब 65 करोड 30 लाख रुपैयाँ बराबरको 10 लाख 44 किता शेयर खरिद बिक्री भएको छ। यस साता कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेको छ।